तो अन्यका साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस कार्यालय सम्बन्धी नयाँ सूचनामूलक भिडियो पनि आइसकेको छ, तपाईँहरूले थाहा पाउनुभयो होला। EPS exam new form 2025 कहिले खुल्छ, इस्यु एप्रुभ मेडिकलको बारेमा नि रहेको छ। इपिएस कोरियाद्वारा शाखाको सूचनात्मक भिडियो अनुसार चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। त्यो भिडियो हजुरहरूले हेर्नु भएको छैन भने मेरो च्यानलमा रहेको छ, त्यो भिडियो हेर्नु होला। त्यो भिडियोभित्र मुख्य कुराहरू चाहिँ कोरिया स्थित नेपाल राजदूतावासले तयार पारेको 17 मिनटको भिडियो धेरैले हेर्नुभयो होला। त्यसमध्ये मुख्य भिडियोको क्लिप 1 मिनट 17 सेकेन्डको चाहिँ रहेको छ। इपिएस शाखाको अधिकारी कमल श्रेष्ठज्यूले बोलेको 2025 को भाषा परीक्षाको आवेदन सबैले दिन पाउने कोटा सिस्टम चाहिँ हटेको छ है। नेपालमा कोरियन भाषा पढ्नेको सङ्ख्या अत्याधिक भएकोले निश्चित कोटा प्रणाली हटाएको हो। नेपालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री शरद सिंह भण्डारीज्यूले एचआरडी कोरियासँग सबैले भाषा परीक्षामा आवेदन दिन पाउने गरी निर्णय भएको छ। भाषाको परीक्षाको आवेदन डिसेम्बरसम्म खुल्न सक्ने आदि मुख्य कुराहरू चाहिँ यस भिडियोमा रहेको छ र है। तपाईँहरू ढुक्क भएर बस्नु होला, सबैले फर्म भर्न पाउनेछ। 2025 को अब डिसेम्बरसम्म चाहिँ फर्म खुल्नेछ र 2026 मा चाहिँ तपाईँहरूको एक्जामको परीक्षा हुनेछ। भिडियोहरूको अरू भाग भनेको पास भएपछिको प्रक्रियालाई क्रमबद्ध रूपमा व्याख्या गरिएको छ। पास भएर रोस्टरमा रहेकोहरूको भने यदि 2 वर्षसम्म पनि इस्यु नभए त स्वतः क्यान्सल हुने भनेको छ। नोट: पढाइको तयारी सबैले राम्ररी बस्नुहोला, आवेदन खुल्ने सम्भावना रहेको छ। र अब होइन, कोरियन भाषाको नयाँ फर्म सबैले भर्न पाउनेछ। कोरियन भाषाको नयाँ फर्म छिट्टै खुल्नेछ र जति पनि पास पुरै पहिला पास भएर रोस्टरमा बस्नुभएको साथीहरूको 2 वर्ष पर्खिनु बाहेक अरू कुनै विकल्प छैन। तर पनि तपाईँहरूले यदि चाहनुहुन्छ भने नेक्स्ट होइन फर्ममा होइन एक्जाम फर्म पनि तपाईँहरूले पनि भर्न सक्नुहुन्छ। कोरियन भाषाको नयाँ फर्म जुनसुकैमा पनि तपाईँहरूले जुनसुकै व्यक्तिले पनि भर्न सक्नुहुन्छ होइन। उसले चाहिँ कोरियन भाषा एक्जाम पास गर्न सक्नु पर्यो। विभिन्न क्षेत्रमा चाहिँ होइन, manufacture, ship building, agriculture service, forestry होइन, सेवा क्षेत्रमा फर्म खुल्नेछ। त हस्, धन्यवाद, खामसाहाम्निदा।